सुनियो भीम मुकुन्दजी उद्धव केशव श्याम, हम पाती पड़ी मोहम्मद की सब पाई हकीकत धाम। अपने घर की सारथी और न समझे कोई, और कोई तो समझे जो कोई दूसरा होय। इन भांत की पातियां पहुँचाई सब साथ, खुशहाली तिनको दीजियो जो लड़त दज्जाल सो बाथ, जो लड़त दज्जाल सो बाथ। इन समय नौतन पुरुषे आए पहुँचे प्रेमदास, नागजी संगजी श्यामल आए प्रमोधने की आस, आए प्रमोधने की आस। इन समय नौतन पुरुषे। बीतकका रसिक श्रोताहरू, भावुक आत्माहरू, सबैलाई आजको 49वां क्लासमा हार्दिक स्वागत गर्दै सबैलाई म प्रेम प्रणाम गर्छु। प्रणाम जी। लालदासजी कृत बीतकका चौपाईहरूको चिन्तन गर्ने सिलसिलामा हामी प्रकरण 39मा पुगेका छौँ र चौपाई 85 सम्मका चौपाईहरू हिजो हामी चिन्तन गर्दै थियौँ। आज त्यही प्रसङ्ग अगाडि बढ्नेछ। प्राणजी महाराज दिल्लीमा विभिन्न ठाउँमा रहनुहुन्छ। अहिले रोहिल्ला खानको सरायमा हुनुहुन्छ। त्यहाँनिर दयारामजीको माध्यमबाट एउटा टीका उहाँको हातमा परेको छ, जसलाई हुसेनी तफसिर भनिन्छ। त्यहाँ इन्ना अन्जुलना इन्ना आतेना जस्ता प्रकरणहरूमा तीन तकरारको कुरा, ताल पाल जमुना आदिको कुरा सुनेपछि प्राणजी महाराजलाई चोट लाग्यो। 3 दिनसम्म उठ्न सक्नु भएन। ठाउँ ठाउँमा चिठी लेखेर सुन्दर साथहरूलाई बोलाउनु भयो कि मैले मोहम्मदको चिठी पढेँ, सबै धामको वास्तविकतालाई मैले पाएँ। अब हाम्रो घरको इसारालाई कुरान पुराणको माध्यमबाट पनि प्रमाणित भइसकेको छ। अब यो कुरालाई सर्वत्र प्रचार गर्नुपर्छ, फैलाउनुपर्छ, अब एकजुट भएर अगाडि बढ्नुपर्छ भनेर जोसमा वस्तु बाँड्ने प्रसङ्गमा अलग अलग ठाउँमा पठाएका मोमिनहरूलाई पनि बोलाउनुहुन्छ, एकट्ठा गर्नुहुन्छ र अब एकीकृत भएर अगाडि बढ्ने नयाँ आन्दोलनको सिलसिला अगाडि बढ्छ। चौपाईको माध्यमबाट विभिन्न प्रसङ्गहरू अगाडि आउँदैछन्, त्यसलाई हामी श्रवण गर्दै अगाडि बढ्नेछौँ। चौपाई नम्बर 86मा नयाँ एउटा प्रकरणको सुरुवात भएको छ। इन समय नौतन पुरुषे आए पहुँचे प्रेमदास, नागजी सङ्गजी सामल आए प्रमोधने की आस। हामी दिल्लीमा छौँ। दिल्लीमा पनि रोहिल्ला खानको सरायमा हामी छौँ। त्यहीँको बीतक यो प्रस्तुत भइरहेको छ। अब अगाडि कस्ता कस्ता बीतकहरू हुनेछन् चौपाई स्वयंले बताउनेछ। इन समय, त्यो समयमा नौतनपुरी से, नौतनपुरी जामनगरबाट आए पहुँचे प्रेमदास, प्रेमदासजी आइपुग्नुभयो। नागजी सङ्गजी, नागजी सङ्गजी श्यामल साथमा आए प्रमोधने की आश, प्रमोधने बराबर उपदेश दिने आशा लिएर आउनुभयो। उपदेश सुन्ने होइन, उपदेश दिने आशा लिएर उहाँहरू आउनुभयो। बिहारीजीको सिद्धान्तलाई प्रचार गर्ने र उपदेश दिने अभिमानको साथमा उहाँहरू आउनुभयो। किनकि उहाँहरूलाई लागेको छ हामी बिहारीजीको साथमा छौँ, हामी गादी परम्परामा छौँ, अनि मेहराज हाम्रो समकक्षी हो, मेहराज जस्तो हामी पनि त्यस्तै हौँ, ऊ भड्केको हो, हामी गादी परम्परामा छौँ, त्यसैले अब उसलाई हामी उपदेश दिने भनेर यी तीनजना आए, प्रेमदासजी, नागजी र सङ्गजी। यो नाम पनि स्मरण गर्नुहोस् सुन्दर साथजी, प्रेमदासजी, नागजी र सङ्गजी। प्रमोदने की आश भनेको उपदेश दिने आशा लिएर। 27।
ए आए दिल्ली मिने, यिनीहरू दिल्लीमा आए। सराय हवेली रोहिल्ला खान। प्रेरणाजी महाराज सुन्दर साथहरू रोहिल्ला खानको गाउँमा एउटा हवेलीमा बस्नुभएको छ। एक दावाले बैठे इसेका, एक दावा लिएर बसेको छन्। इसेका बराबर सद्गुरु महाराजको उत्तराधिकारीको दावा लिएर जामनगरमा। बिहारीजी एक भनेको बिहारीजी दावाले बैठे इसेका, दावा लिएर बसेका छन्। इसे बराबर सद्गुरु महाराज, सद्गुरु महाराजको उत्तराधिकारीको दावा लिएर बसेका छन् उनी जामनगरमा बिहारीजी। यिनका बराबर यी तीनजनाको तीन प्रथा इमान, बिहारीजीप्रति विश्वास थियो। यी तीनजनाले बिहारीजीलाई एकदम मान्ने र प्राण्यजीलाई समकक्षी मान्ने, त्यसैले त सम्झाउन आए यिनीहरू। यो वृत्त कहाँको हो? रोहिल्ला खानको सरायको। अब यिनीहरूको विषयमा अगाडि भन्नुहुन्छ लालदासजी महाराज चौपाई नम्बर 88 मा, थे गिरोह जौदनमे। गिरोह भनेको जमात, जहुदन भनेको हिन्दू, हिन्दूको जमातमा थिए बराबर यिनीहरू कट्टर हिन्दूवादी थिए। र यहुदीहरूले पैगम्बरहरूको विरोध गरेका थिए। ती विरोध गर्ने पैगम्बरको विरोध गर्ने यहुदीहरू जस्तै यिनीहरू कट्टर हिन्दूवादी थिए, प्राण्यजीलाई विरोध गर्थे। यिनौ था मसनन्दका काम, यिनीहरूको उद्देश्य के थियो भन्दा मसनन्द बराबर गादी, मसनन्दका काम बराबर गादीको महिमा देखाउनु थियो प्राणजी महाराजको अगाडि। वास्तवमा हामी सच्चा सिद्धान्तमा छौँ, किनकि हामी गादी परम्परामा छौँ। उनीहरूको उद्देश्य यो थियो। अकस रक्ते दिनसे, अकस भनेको द्वेष, ईर्ष्या, द्वेष राख्थे दिनसे बराबर सच्चा धर्ममा चल्नेवाला प्राणजीसँग। जो बरहक इस्लाम, बरहक भनेको श्रेष्ठ, इस्लाम भनेको धर्म, जो धर्मका श्रेष्ठ थिए प्राणजी महाराज, जसले श्रेष्ठ मार्गलाई अङ्गीकार गरेर अगाडि बढ्नु भएको थियो, यिनीसँग तिनीहरू द्वेष राख्थे। 89मा रसुल साहेब की बातको कबहु न सुने कान। यी तीनजना कट्टर हिन्दूवादी भएकोले रसुल मोहम्मदको कहिले पनि यिनीहरूले कानबाट सुनेका थिएनन् र सुन्न चाहेका पनि थिएनन्। खुदा एक मोहम्मद बरहक, खुदा एक हुनुहुन्छ, मोहम्मद बरहक, बरहक भनेको श्रेष्ठ, खुदा एक हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, तापर न ल्यावे इमान, उहाँप्रति यिनीहरूले विश्वास ल्याउन सकेनन्। इमान भनेको विश्वास, खुदा र मोहम्मदलाई नमान्नेवाला पार्टीका यिनीहरू तीनजना। अब कस्तो ठाउँमा आएर भुङ्ग्रिए त भन्दाखेरि 90मा ए आए मजलिस मोमिनौ कि, मजलिस भनेको चर्चा है, चर्चाको बैठक मजलिस भनिन्छ उसलाई। चर्चाको समयमा आइपुगे मोमिनहरूको बिचमा। यहाँ बिना मोहम्मद और न बात, जुन ठाउँमा उनीहरू आइपुगे त्यहाँ मोहम्मदको बाहेक अरू कसैको कुरै भइरहेको छैन। कुरा भएको छ मोहम्मदको, उहाँको महिमा। यिनीहरू परे कट्टर हिन्दूवादी यहुदीहरू। यह देख ताजुब भए, यो देखेर आश्चर्यचकित भए। बढी चर्चा हुई खुदा की जात, बडा चर्चा भयो खुदा की जात, खुदाको जातिमा, यानि कि ब्रह्मसृष्टिको जमातको बीचमा यो महत्त्वपूर्ण चर्चा भइरहेको देखेर उनीहरू आश्चर्यचकित भए, किनकि मोहम्मद बिना त अरू केही नामै लिँदैनन् यिनीहरूले। 91। जब रूबरू भए राजसो तब बाती करी मिने जोस। रूबरू भनेको आम्ने सामने। जब राजसो प्राणजीसँग, यी तीनजना प्राणजी महाराजसँग जब आम्ने सामने भए तब बाती करी मिने जोस, एकदम जोसमा उनीहरूले कुरा गरे। आप आडे कछु न देखही, आप आडे बराबर आफूलाई भन्दा बाहेक अरू कसैलाई पनि उनीहरूले देखेनन्। स्वयंलाई देखे, अरू कसैलाई देखेनन्, किनकि एउटा वर्चस्वको लडाइँ हो यो। यी तीनजनाको कुरा है। आप आडे कछु न देखै, आफ्नो अभिमान अगाडि पर्दा लागेर बसिदियो, त्यसले अरू केही पनि देख्न दिएन। इलम था फरमोस, इलम ज्ञान निद्राको थियो, तब न त्यो अहङ्कार आयो। जुन ज्ञानमा अहङ्कार छ वास्तवमा त्यो ज्ञान फरामोस नै हो। इलम था फरामोस, निन्द्रामा ज्ञान फरामोसीको थियो, निद्राको थियो। त्यसैले यो वर्चस्वको लडाइँमा यी तीनजनाले केवल आफूलाई देखे, त्यो बाहेक अरू कसैलाई देख्दै देखेनन्। 92। जब चर्चा गरी हजुर ने, हजुर भनेको प्राणनाथजी, जब प्राणनाथजीले चर्चा गर्नुभयो, दै श्री देवचन्द्रजीकी पहिचान, देवचन्द्रजीको पहिचान दिनुभयो, परिचय दिनुभयो आफ्नो चर्चामा। श्री मोहम्मद साहेबका रोशन किया ईमान, अनि मोहम्मद साहेबको रोशन किया ईमान, ईमान भनेको विश्वास, विश्वासलाई प्रकाश गर्नुभयो। सद्गुरु महाराजले जुन वचन बोल्नु भएको थियो आफ्नो समयमा, त्यसको याद दिलाउनु भयो अनि मोहम्मद साहेबको महिमाको वर्णन गर्नुभयो प्राणनाथजी महाराजले। जो बात कही मोहम्मद ने सोही रूह अल्लाह कलाम। मोहम्मदले जुन कुरा गर्नुभयो रूह अल्लाह सद्गुरुले त्यही कुरा त गर्नुभयो। उहाँहरू अलग अलग होइन, एउटै स्वरूप हो। तिनौ मोहम्मद सुरत भनिएको छ बसरी मल्की हक्कीलाई। उनी बसरी हुन्, यी मल्की हुन् सद्गुरु। त्यसैले जुन कुरा मोहम्मद साहेबले गर्नुभयो भविष्यवाणीमा, ईशाले आएर रुह अल्लाहले आएर सद्गुरु महाराजले त्यही कुरा गर्नुभयो। मिलाए देखाए दोनों यिनौको, दुईजनालाई नै मिलाएर देखाइदिनु भयो प्राणनाथजीले यी तीनजनालाई, कलमा र तारतम, मोहम्मद र रुह अल्लाह भनेको कलमा र तारतम, दुईटैलाई मिलाएर देखाइदिनु भयो यी तीनजनालाई। ए हुवा दिन एक इस्लाम, यी दुईजनै एक सच्चा धर्ममा अगाडि बढ्नु भएको हो। रुह अल्लाह भनौँ चाहे मोहम्मद साहेब भनौँ, उहाँहरूले एक सच्चा धर्मको मार्गलाई अपनाउनु भयो। उहाँहरूको सैद्धान्तिक मतभिन्नता छैन, सैद्धान्तिक विचलन छैन, एकरूपता छ। जब ईसा मोहम्मद मिल गए, ईसा र जब मोहम्मद मिल्नुभयो, यानि कि कलमा और तारतम, तारतम र कलमा मिल्यो, भागा दिलका कुफर, दिलको कुफर भागेर गयो। कृतघ्नता, एउटा कपट, ईर्ष्या, द्वेष, अघि आइसक्यो अकस रख्ते थे दिन थे दिनसे भनेर यी तीनजनाको मनको कुफर, एउटा बेइमानी हटेर गयो। जागदेखि आत्मा आफ्नो आत्मा जागृत भएको पाए यी तीनजनाले। कै सुकन जब राजने, प्राणनाथजीले जब वचन बोल्नुभयो, बडा देखा जोस, प्राणनाथजी महाराजको वचनमा जोस देखे उनीहरूले।
यो जोस भनेको कस्तो जोस त भन्दाखेरि हृदयमा राज्यको आवेश शक्ति छ, त्यो उहाँको प्रस्तुतिमा झल्कियो। तब तीन जहुदनका, तब दीन धर्म जहुदन भनेको यी हिन्दूवादी यी तीनजनाको सब हुआ फरमस, उनीहरूलाई यस्तो लाग्यो हाम्रो ज्ञान त वास्तवमा निद्राको ज्ञान रहेछ, हामीले आफूले सच्चा हिन्दूवादी ठानेर मोहम्मदको विरोध गर्यौँ, वास्तवमा यो त एउटा फरामसीको ज्ञान रहेछ, यो ज्ञान वास्तवमा फरामसीयुक्त छ, फरामसीभन्दा भिन्न छैन। यो महसुस यी तीनजनालाई भयो। 96 मा जाउँ। तब अपनी जुबान सो बातिक ही ईमान, तब आफ्नो जिब्रोले बातिकै इमान बराबर विश्वासको कुरा गरे। हम श्री देवचन्द्रजीको इत देखे। के भन्न थाले अब तीनजनाले, हामीले त देवचन्द्रजीलाई यता प्राणजीभित्र देख्यौँ है भन्न थाले। यिनीहरू त यहाँ हेर्नुहोस् त अगाडि चौपाईमा, एक दावाले बैठे इसेका यिनका तीन पर्था इमान, 87 नम्बरको चौपाईमा बिहारीजीलाई विश्वास राख्ने यी तीनजना दिल्लीमा रोहिल्ला खानको सरायमा गएपछि उनीहरूको भावना बदलियो। उनीहरूले के भन्न थाले, हम श्री देवचन्द्रजीको इत देखे, देवचन्द्रजीलाई हामीले यहाँ देख्यौँ प्राणजीभित्र। हमको भई पहिचान, हामीलाई पहिचान भयो अब। 97 खुदा एक मोहम्मद बरहक, खुदा एक मोहम्मद बरहक, मोहम्मद भनेको श्यामाजी एक श्रेष्ठ हुनुहुन्छ बरहक। हमको रहिन सक, हामीलाई कुनै शङ्का छैन, केही शङ्का रहेन अब हामीभित्र। उनीहरूले भन्न थाले, सुनाई सनन्धे कलशकी, कलश ग्रन्थबाट, कलश ग्रन्थको भाव जो सनन्द ग्रन्थमा छ त्यो प्राण्यजीले यिनीहरूलाई सुनाउनु भयो, किनकि अनुपसरमा सनन्द ग्रन्थ अवतरण भएको छ अलरेडी, र त्यो सनन्द ग्रन्थमा पनि कलशको भाव छ, त्यो वाला प्रकरण सुनाउनु भयो। अनि उनीहरूले भन्न थाले, ये त है माफक, यो त सही छ, माफक यो त एकदम अनुकूल छ, सही छ। उनीहरूले विश्वास गरे। हम तो तेहके किया, हामीले त निश्चय गर्यौँ, तुम हो बीच इस्लाम, वास्तवमा सच्चा धर्मको बीचमा अरू कोही छ भने तिमी नै छौ, हामीले त यो निश्चय गर्यौँ। तुम्हारी किताबका हम लेख पावे कलाम, तपाईको यो जुन किताब छ नि सनन्द ग्रन्थ, हम लेख पावे कलाम, के हामी यो वचनलाई लेख्न सक्छौँ? यदि तपाईले आज्ञा दिनुहुन्छ भने हामी यसलाई उतार्छौँ, लेख्छौँ। 99मा जाउँ। हम भी सब साथको लिखेंगे यह सुकन, हामी पनि यो वचन तपाईले जुन लेख्नु भएको छ नि सबै सुन्दर साथलाई हामी पनि यो लेखेर दिन्छौँ। हम अवलौँ भुले थिए, अहिलेसम्म हामी भुलेका थियौँ। यी त बात बढी मोमिन, यहाँ त मोमिनको ब्रह्मसृष्टिको ठुलो कुरा हामीले पायौँ। 100 नम्बरमा जाउँ। श्री धनी देवचन्द्रजीको हम देखा है त, देवचन्द्रजीलाई हामीले साक्षात यता देख्यौँ। तुम इमान ल्याइयो, हे सुन्दर साथहरू, तपाईहरूले विश्वास गर्नुहोस् प्राण्यजीलाई। जो कोही होवेजी त, जो जो जहाँ जहाँ छौ सबैले प्राण्यजीलाई विश्वास गर्नु। हामीले त देवचन्द्रजीलाई साक्षात यता प्राण्यजी महाराजभित्र देख्यौँ। यिन भान्त सब साथको पाती लिखी बनाए। यस प्रकार सबै सुन्दर साथहरूलाई उनीहरूले चिठी लेखे।
पाती लेखी बनाए, बनाए भनेको विस्तारपूर्वक चिठी लेखे। सो पाती सब ठौरको दही सब पहुँचाए। त्यो चिठी लेखेर हस्ताक्षर गर्दै जहाँ जहाँ सुन्दर साथहरू छन् त्यहाँ त्यहाँ सबैतिर पुर्याइदिए। बिहारीजीले तीनजनालाई पठाएका थिए। यी तीनजनाले के गरून्? यी तीनजनाले प्राणनाथजीलाई गएर सम्झाउन्, गादीको विषयमा महत्त्व दर्शाउन्। तर यिनीहरू आफै फर्किए प्राणनाथजी महाराजप्रति। सिकारी आफै शिकार भयो। र उनीहरूले के गरे भन्दाखेरि चिठी पनि लेखिहाले, हामीले त देवचन्द्रजीलाई यता देख्यौँ है, अब यतै विश्वास गर्न उता होइन भनेर एक ठाउँ मात्रै होइन ठाउँ ठाउँ सुन्दर साथहरूलाई पठाइदिए। शेख बदल और नागजी एक ठौर किए जब। प्राणनाथजीले शेख बदलजी र नागजीलाई एकै ठाउँमा राख्नुभयो। सङ्गजी सामल भए के, सङ्गजी पनि साथमा भए। ताम खिलाया तब भोजन गराउनु भयो प्राणनाथजीले सँगै राखेर। शेख बदलजी, नागजी, सङ्गजी, यो भोजन चाहिँ आत्मिक भोजन पनि हो, शारीरिक भोजन पनि हो। चर्चाको माध्यमबाट आत्मिक भोजन गराउनु भयो, चामलको माध्यमबाट शारीरिक भोजन गराउनु भयो। एकै ठाउँमा राखेर भोजन गराउनु भयो। 103। कुफर सारा दिलका भाग गई सब सक। कुफर हृदयको द्वेष, बेइमानी, सारा दिलका सबै दिलको भाग गई सब सक, सबै शङ्का भागेर गयो। एक दिन होए मिले, एक धर्मको नाताले उनीहरू मिले। ल्याए इमान उपर हक्क, परमात्माप्रति यिनीहरूले विश्वास ल्याए। इन भान्त 22 दिन रहे सुहबत में। यस प्रकार 22 दिन सङ्गतमा रहे। 22 दिन कहाँ कहाँ आए अहिलेसम्म विचार गर्नुहोस्। मेरो जानकारीको हिसाबमा 3 ठाउँ आयो 22 अङ्क यो समेत गरेर। प्राणनाथजी महाराज र सद्गुरु महाराजको दोस्रो मिलापमा प्राणनाथजी महाराज इन्द्रावती आत्मा मेहराज ठाकुर सद्गुरु महाराजको साथमा कति दिन बस्नुभयो? भगवान रेवादासले प्राणनाथजी महाराजको सेवा कति दिन गरे? त्यस्तै यहाँ पनि आउँदैछ 22 दिन सोहबतमा रहे। तपाईँलाई म 22 अङ्क दिन्छु कसैलाई भोलि पर्सि, हो त्यो 22 अङ्क लिएर प्रवचन गर्नुहोला। कसले गर्न चाहनुहुन्छ 22 अङ्कलाई लिएर प्रवचन, भरे मलाई नाम टिपाउनुहोस्। अन्तिम दिन 22 भने पछाडि यो तिनैवटा प्रसङ्ग ल्याउनु पर्यो। सद्गुरु महाराजको अन्तर्ध्यान, भगवान रेवादासको प्रसङ्ग, अनि यो प्रेमदासजी, नागजी र सङ्गजीको यो तिनैवटा प्रसङ्ग 22 अङ्कले ल्याउँछ। अझै आउन बाँकी छ, 22 कहाँ कहाँ आउँछ हेर्दै हेर्दै जानुहोस्। बीतकलाई हरेक दृष्टिकोणबाट मूल्याङ्कन गर्नुपर्छ। 22 दिन सङ्गतमा रहे प्रेमदासले देखिया, प्रेमदासले हेर्नुभयो बात यिने किस्से से, एउटा कहानीलाई सम्झेर, बात यिने किस्से से भनेको एउटा कहानीलाई सम्झेर क्या आउँदाखेरि के भनेका थिए भने नि प्रेमदासलाई नागजी र सङ्गजीले, दाई तिमी अलिक लाटा लाटा छौ नि, सिधा सिधा छौ, मेराज त मुसलमानहरूको बिचमा घुम्छ, मुसलमानहरूले छोको खानु हुँदैन नि भनेर सम्झाएर ल्याएको थियो प्रेमदासलाई नि नागजी र सङ्गजीले। ए प्रेमदासले त हेर्नुहुन्छ एकै ठाउँमा बसेर यत्रो यत्रो घाँस पो खाँदैछन् यिनै दुईजना सङ्गजी र नागजी त शेख बदलसँग बसेर, ओहो, हेर त यिनीहरूको। अनि 105मा कैया प्रेमदास ने, प्रेमदासले भने हम सब बातें करते और रूबरू मै देखिया ईमान ले आए ऐसा ठौर भने। प्रेमदासले के भने, हम सब बातें करते और मसँग चाहिँ अर्कै कुरा गर्दै आएको, रुबरुमै देखेँ, अहिले त आम्ने सामने भएर बसेको देखेँ मैले त, इमान ल्याएछ ठौर। ए यिनीहरूले पनि यतै विश्वास गर्न थाले अब भनेर प्रेमदासजीले त्यो मनमा नै सोच्नुभयो। किनकि अघि सम्झाएर ल्याएको छ नि त, तिमी त अलिक सिधा छौ, जाने बित्तिकै बस्ला नि मुसलमानसँग, खान हुँदैन नि छोको भनेको थिएँ। आफै दुईजना अघि शेख बदलसँग बसेर। 106 प्रेमदास रह गया ए दौ चले अपने मुकाम। प्रेमदास त्यतै बसे प्रणयजी महाराजकै साथमा। ए दौ चले अपने मुकाम, यी दुईजना आफ्नो ठाउँ गए जामनगरतिर। जिन बातको आए थिए, जुन कुरालाई लिएर आएका थिए, सो कर चले काम, त्यो काम गरेर गए। उनीहरूले बिहारीजीको सिद्धान्तको प्रचार गर्न आएका थिए, अब उनीहरूले सके जति गरे अनि गए। 107 जब इतसे पीठ दई तब घेरे शैतान। जब पीठ दई भनेको यहाँबाट फर्केर गए, आउँदाखेरि सामान्य थियो, जाँदाखेरि त पीठ फर्किन्छै फर्किन्छ। तब घेरे शैतान, शैतानले घेरियो तिनी दुईजनालाई। बसबसा गर्ने लगा, शङ्का गर्न लागे। छिन लिया इमान, विश्वास लुटेर लग्यो त्यो दज्जालले नि, शैतानले। किनभने चिठी लेखेका छन् क्या अघि, हामीले देवचन्द्रजीलाई यता देख्यौँ है, अब यतै विश्वास गर्नु, इमान गर्नु भनेर अघि चिठी लेखे। अब अहिले फर्केर जाँदैछन् यिनीहरू। जति उनीहरू उता जान्छन् त्यति नै मनमा शङ्का बढ्दै जान्छ, त्यति नै पछुतो हुँदै जान्छ, त्यति। अब बिहारीजी महाराजले के भन्नु होला, डर पनि छ, शङ्का पनि छ। होइन सद्गुरु महाराज, हामीले भावनामा बगेर उता मेराजपट्टि छ भनिहाल्यौँ, होइन कि क्या हो भन्ने लाग्दै गयो फर्केर गएपछि। साथ में जहाँ मिले तहाँ बातें सब दुदुली करे। जहाँ जहाँ सुन्दर साथ भेटिन्छन् त्यहाँ दोधारे कुरा गरे। दुदुली भनेको दुविधायुक्त कुरा गरे। सुन्दर साथहरू सोच्छन्, होइन तपाईँहरूको चिठी आएको थियो कि, तपाईँहरू त बिहारीजी महाराजको खास नजिकको मान्छे, तपाईँहरूले नै चिठी लेखे पछाडि चाहिँ हामीले शङ्का भयो कि तपाईँहरूले त मेराज ठाकुरभित्र आउनुभएको छ सद्गुरु भनेर चिठी लेख्नुभयो, वास्तवमा हो चाहिँ कता हो भन्दाखेरि घरि बिहारीजीतिरै हुनुहुन्छ, हामीले त्यो भावनामा बगेर लेखेको भन्छन्। होइन, हामीले सत्य लेखेको, उता इन्द्रावती प्राण्यजी महाराजतिरै हुनुहुन्छ सद्गुरु महाराज, कसैलाई होइन उता पनि हुनुहुन्छ उता पनि हुनुहुन्छ, दुईतिरै आदि आदि हुनुहुन्छ। सब कोही लगे पुछ्ने, सब कोही सुन्दर साथहरू सोध्न लागे, तुम काहे जात फिरे, तुम काहे किन जात फिरे, फर्केर जाँदैछौ। अनि प्राण्यजीसँग प्राण्यजीभित्र सद्गुरु हुन भने त त्यतै बस्नुपर्ने, किन फर्केर गएको? 109 तिनसे कछु बाते गरे, ती सोध्नेहरूसँग केही कुरा गरे। कछु लगाए कि शङ्का लाग्ने कुरा गरे। श्री देवचन्द्रजी बिना और न कोही बुजुर्ग, देवचन्द्रभन्दा अरू ठुलो कोही छँदै छैन भन्दै कुरो अर्कोपट्टि मोडे।
110। यस्तो किन भयो वास्तवमा भन्दाखेरि अब यसमा म एउटा सानो विवेचन हजुरलाई सुनाउँछु। यसको लागि ब्रह्माजी र सनकादिकको एउटा दृष्टान्त म तपाईहरूलाई सुनाउँछु जो प्रकाश ग्रन्थमा छ। ब्रह्माजीलाई सनकादिकले सोधे, पितामह, यो जीव र मन सजातीय हो कि विजातीय हो? ब्रह्माजीले भन्नुभयो, सुरुमा त एउटै हो, पछि चाहिँ अलग अलग भयो। कसरी अलग अलग? अलग कसरी? एउटै हो भने कसरी? जवाफ दिनुहोस् भन्दा ब्रह्माजीलाई यसको जवाफ आएन। अनि मनमा नै भगवानको ध्यान गर्नुभयो भगवान विष्णु। विष्णु त अन्तर्यामी हुनुहुन्छ, ब्रह्माजीको मनको कुरा सब बुझिहाल्नुभयो, उहाँलाई परेको आपत्तिको। उहाँले हंस अवतार धारण गरेर आउनुभयो, हाँसको रूप बनाएर, र चारजना सनकादिकको मनलाई खिचिदिनुभयो। मनलाई खिचे पछाडि त आत्मा निर्मल भयो। निर्मल आत्माले हंसमा, हाँसमा भगवानको स्वरूपको दर्शन गरेर चारजनाले प्रणाम गरे हाँसलाई। बिस्तारै मनलाई छोडिदिँदै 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 जानुभयो। प्रणाम, साष्टाङ्ग दण्डवत प्रणाम गरेर उठेर हेर्दाखेरि त उनीहरूले त एउटा हाँस पो छ, चुच्चो र पखेटा देखे। अनि सोधे, तपाईँ को हो भनेर। हंस अवतारले जवाब दिनुभयो, म को? अहिले हात उचाएर नि, अहिले कसलाई प्रणाम गरेको? अहिले म को हुँ चिनेको छैन भने लम्पसार भएर प्रणाम गरेको कसलाई भनेको थियो। लज्जित भए सनकादिक, होइन प्रणाम त गरेको हो साँच्चै, हामीले यही हाँसैलाई प्रणाम गऱ्यौँ त, लो केही त केही गडबडी छ भने लज्जित भए भागे। मान्छेले भगवान विष्णुको बुद्धिको प्रशंसा गरे। भगवान विष्णुको बुद्धिलाई त मान्नुपर्छ, उहाँले त तिललाई पहाडै बनाइदिनुहुन्छ भन्दै प्रशंसा गरे, तर दुध र पानीको निरूपण भएन। प्राणनाथजी महाराज भन्नुहुन्छ, हो त्यसको निरूपण चाहिँ म गरिदिन्छु। वास्तवमा मन र जीव सजातीय होइन, विजातीय हो। मन भनेको धेरै सानो चिज हो, त्यो आँखको तुल जस्तै मात्रै हो, प्वाट्ट फुट्ने बित्तिकै आकाशतिर उडेर जान्छ आँखको तुल। मन त त्यति हल्का छ। अनि जीव भनेको कति शक्तिशाली हुन्छ भने नि, ब्रज गोपीहरू भवसागर दौडिएर पार तरे नि, त्यो जीवभित्रकै शक्तिले गर्दाखेरि उनीहरू दौडे। उनीहरू दौडिँदाखेरि गौपद वछ संसार, संसारलाई एउटा गाईको बाछोले किल्चेको खोबिल्टोमा जमेको पानी जस्तो ठाने उनीहरूले, त्यति तुच्छ सम्झे। जीवमा त्यस्तो ताकत हुन्छ। मन भनेको आँखको तुलभन्दा पनि हलुका हुन्छ। हो, यस्तो मनले त्यस्तो शक्तिशाली जीवलाई खानु भनेकै वास्तवमा कमिलाले हात्ती निल्नु हो, कमिलाको खुट्टामा हात्तीलाई बाँध्नु हो, सुईको नाकबाट हात्ती छिर्नु हो, अनि एउटा सिन्काले पर्वतलाई सेक्नु हो। यो प्रकारको उत्तर त्यहाँनिर दिनुभएको छ। त यहाँ के भन्न खोजिएको हो भन्दाखेरि त्यो सनकादिकको मनको प्रभावलाई भगवानले खिचिदिँदाखेरि आत्मा निर्मल भयो। निर्मल आत्माले चैतन्य स्वरूपको दर्शन गरे। जब मनलाई पुनः छोडिदिनु भयो, मनले विकार उत्पन्न गराउँछ। त्यो विकार उत्पन्न भए पछाडि उनीहरूले हाँसको चुच्चो र पखेटा देखे। त्यस्तै प्रेरणाजी महाराजले साथमा रहँदाखेरि ती तीनजनाको मनको विकारलाई खिचिदिनु भयो, हृदय निर्मल भयो। प्राणनाथजी महाराजभित्र सद्गुरु महाराजको उनीहरूलाई दर्शन भयो। बिस्तारै छोडिदिँदै छोडिदिँदै जानुभयो प्राणनाथजीले। अब बिस्तारै मनले प्रभाव जमाउन थाल्यो अनि मनले प्रभाव जमाए पछाडि उनीहरूले अविश्वास गर्न थाले र दोधारे कुरा गर्दै गर्दै गए।
110 मा जाउँ। जब नौतनपुरी पहुँचे अपने मित्र के पास, जब नौतनपुरी आफ्नो साथी बिहारीजीको पासमा गए, तहाँ जाएके गैया, त्यहाँ गएर भने बिना श्री देवचन्द्रजी न आस, हामीले देवचन्द्रजी बाहेक अरू कसैको आश छैन। श्री देवचन्द्रजीको हम देखे बैठे उन मुकाम। बिहारीजीकै अगाडि गएर यति बेला चाहिँ फेरि बुद्धि सद्बुद्धि भएछ। त्यही बुद्धिले कोही बेला त्यो टावर टिपेको बेलामा फोन लागे जस्तै क्या, बुद्धि ठ्याक्कै सप्रेको बेला परेछ। के भन्दै भन्दाखेरि श्री देवचन्द्रजीको हम देखि बैठे उन मुकाम। देवचन्द्रजीलाई त प्राणनाथजी महाराज भित्र देख्यौँ बिहारीजी हामीले, फ्याट्टै भनिदिइहाले। एक दिन कर्णका सौप्या उनको काम, एक धर्म स्थापना गर्नको लागि सद्गुरु महाराजले उहाँलाई जिम्मेवारी सुम्पिनु भएको सत्य रहेछ भने। 112 इतनी बात सुनके उठ भागा मेहतर। यति कुरा सुनेर बिहारीजी उठेर भाग्नुभयो गादी छोडेर। राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा, राज राज बोलो सहारा मिलेगा, कृष्ण कृष्ण बोलो किनारा मिलेगा। 112 मा हेर्नुहोस्। इतने बात सुनके उठ भाग मेहतर। यो कुरा सुनेर बिहारीजी भाग्नुभयो। रहु न पास तुम्हारे, तिमीहरूको पासमा अब म रहँदिन। झगडा हुवा यौँ कर, यस प्रकारले झगडा भयो। उनकै अगाडि बिहारीजी जस्तो स्वभाव अगाडि गएर फ्याट्टै भन्थे देवचन्द्रजीलाई त हामीले त उता देख्यौँ। 113 ये सब मिल पछि दौडे, भागिहाले, अब म जान्छु, म गएको, अब म फर्केर आउँदिनँ भनेर हिँडिहाले तलाउतिर नि। अब चाहिँ केही अप्रिय घटना पो घट्ने हो कि भनेर सबै पछि पछि लागे। ए सब मिल पछि दौडे, सबै मिलेर पछि दौडे। हाड नभएको जिब्रो चिप्लिहाल्यो। फिराए क्यों न फिरे जे, फर्काए तर कुनै पनि हालतमा फर्किएनन्, गएको छ गएको छ। कदमौ लाग करे आजीजी, चरण परेर बिन्ती गरे। बातें भूल के कही हम, ए बिहारी महाराज माफ गर्नुहोस्, भुलेर हामीले यो भन्यौँ, हाड नभएको जिब्रो चिप्लिहाल्छ, के गर्ने भन्न पर्यो। 114 वे क्यों ए कर माने नहीं, केही गरी उनी मानेनन्। जाए बैठे एक ठौर, एक ठाउँमा गएर बसे, अब म यहाँबाट उठ्दै उठ्दिनँ भनेर नि। सम्झाए सम्झे नहीं, सम्झाउँदा पनि सम्झेनन्। बात न सुने और अरू केही कुरा सुन्दै सुनेनन्। तीन दिन तहाँ रहे बात काहुँ न सुने कान। 3 दिनसम्म बसे त्यहीँनिर, जुन ठाउँमा गएर बसेका थिए नि 3 दिनसम्म। बात काहुँ न सुने कान, कसैको कुरा कानले सुन्दै सुनेन।
बडा दुःख भैया साथमे, सुन्दर साथको जम्मा दुःख पनि गादीपति गएर एक ठाउँ बसेको छ, फर्किँदै फर्किँदै 3 दिन भइसक्यो, गएर झ्याम्मै हाम फालिहाले पनि एउटा निर्णय हुन्थ्यो। सुनके बात इमान, त्यो विश्वासको कुरा सुनेर नि सुन्दर साथको बीचमा विश्वासको कुरालाई लिएर एकदम दुःख भयो। ये सब ज्यौँ त्यौँ करके ल्याए अपने घर। अब त्यहाँ जति पनि बसेका थिए ज्यौँ त्यौँ गरेर एकदम फकाएर फुलाएर घरमा लिएर आए गङ्गाजी भाइको घरमा। बाते जो इस्लाम की यौँ उठी दिल उपर, जो धर्मको कुरा थियो यस प्रकारले दिलमा उठ्यो। भन्नुको मतलब प्राणनाथजी महाराजप्रति जो श्रद्धा यिनीहरूले राखेका थिए त्यो श्रद्धा घटेर गयो। 117। फेर ठौर ठौर पाती लेखी अपने फिरेकी, फेरि तिनैले चिठी लेखे ठाउँ ठाउँमा, अब हामी फर्क्यौँ है, हामी उताका होइनौँ यताकै हौँ। उनीहरूले के भने ती तिनजनाले फेरि चिठी, फलानो मितिमा फलानो ठाउँबाट लेखिएको चिठीमा सद्गुरु महाराज श्री मेहराज ठाकुरभित्र रहेको भनिएकोमा वर्तमानमा आएर त्यो भुललाई सच्याउँदै सद्गुरु महाराज त वास्तवमा जहाँ उहाँको गादी छ त्यहीँ नै हुनुहुँदो रहेछ, बिहारीजी महाराजप्रति नै भित्र नै सद्गुरु महाराज हुनुहुँदो रहेछ। अहिले आएर हामीलाई यो कुराको महसुस भयो। त्यसैले बिहारीजी महाराज भित्र नै सबैले सद्गुरु महाराजलाई देख्नु भने अनुरोध गर्दै यो चिठी लेखिएको छ भनेर फेरि अर्को चिठी लेखे। फेर ठौर ठौर पाती लेखी अपने फिरेकी, हामी फर्कियौँ अब उता होइन यतै हुनुहुन्छ। म त कोही ल्याइयो इमान, कसैले विश्वास नगर्नु, तर श्रीजी साहेब प्राणनाथजीप्रति कसैले विश्वास नगर्नु, अब यतै विश्वास गर्नु, अब हामी यतै आयौँ। फेरि चिठी लेखे। ए किस्सा इतका कैहा, यो किस्सा यहाँको भनियो। जो आया बीच दरम्यान, जो आया बीच दरम्यान, दरम्यान भनेको मा, जो बीचमा आयो त्यो किस्सा यहाँनिर भनियो। अब कहूँ ए बीतक जो लडाईँ सुल्तान। अब यो बीतकको विषयमा म भन्न जाँदैछु, जो बीतक सुल्तानसँग लडाईँको विषयसँग सम्बन्धित छ। अब सुल्तानसँग लडाईँ गर्ने बीतकलाई म भन्छु। महामत कहे हे साथजी जो तुममे बीतक। महामती लालदासजी भन्नुहुन्छ, हे सुन्दर साथजी, जो तुममे बीतक, जुन बीतक तिमीमा भयो, लेखी लोम फुजमे, जुन कुरा भविष्यवाणीमा लेखिएको थियो, तुम्हारे ताले हक्क, तिम्रो भाग्यमा हक्कले आफ्नो भविष्यवाणीमा जुन कुरा लेख्नु भएको थियो त्यही बीतक अहिले भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। यस प्रकारले प्रकरण 39 सकियो सुन्दर साथी। अब हामी प्रकरण 40 मा प्रवेश गर्दैछौँ, किनकि हामीसँग समय छ। नलुवौँका वृत्तान्त भनेर लेखिएको छ। आफ्नो आफ्नो अलग अलग शीर्षक हुन सक्छ, त्यो ठुलो कुरो भएन, तर नलुवौँ भन्ने शब्दको अर्थलाई पहिले हामी बुझौँ। अहिले प्राणनाथजी महाराज कहाँ हुनुहुन्छ भन्दाखेरि रोहिल्ला खानको सरायमा हुनुहुन्छ। यो कुरालाई भुल्नु हुँदैन। अब औरङ्गजेबसँग लडाइँ गर्ने प्रसङ्ग आउँदैछ। नलुवा भन्ने शब्द छ यहाँ। यो नलुए भनेको के हो भने बाँसको ढुङ्ग्रो, के अरे बाँसको ढुङ्ग्रो, बाँसको दुईटा गाँठको बीचमा खाली भाग हुन्छ नि त, हो। पहिले चिठी त्यसमा हालेर लाने अनि ल्याउने कार्य गरिन्थ्यो। हो, त्यसलाई नलुवा भनिन्छ, नलुए भनेर त्यसलाई भनिएको हो। बाँसको ढुङ्ग्रोभित्र चिठी हाल्ने। 1 नम्बरमा जाउँ। रोहिल्ला खान की सराय में बैठ किया विचार। रोहिल्ला खानको सराईमा बसेर विचार गरे, हमको अब क्या करना हुकुम परवरदिगार। सुन्दर साथहरू सल्लाह गर्दैछन्, अब हामीले के गर्नुपर्छ, परवरदिगार परमात्माको हुकुम अनुसार अब हामीले के गर्नुपर्छ। 2 नम्बर, घरौँ रजवी खान के फिरे दिन 10-20। रजवी खानको घरमा गएर 10-20 दिन जति घुमे मोमिनहरू। चर्चा बात रसुल की, रसुलको चर्चा गरे, उमेद नरही जगदीश। अब यता जगदीश भगवान विष्णुको उपासनातर्फ अनि भगवान विष्णुका भक्तहरू तमाम जीवहरू जति पनि छन् उनीहरूप्रति कुनै चाहना छैन, उनीहरूको कुनै उपासनाको त्यतातर्फको कुरैकै छैन, खालि चर्चा रसुलको। 3 नम्बर, शेख निजाम के घरौँ फिरत रहे मास एक। शेख निजाम एकजना काजी हुन्, यिनको घरमा एक महिना गएर भड्किए। बाते फजर उतार्ने के, फजर उतार्न भनेको कर्तव्य पुरा गर्नु। मोमिनले आफ्नो कर्तव्य पुरा गर्नको लागि कह दिखाई अनेक अनेक कुराहरू गरे र देखाए। 4 नम्बर, इन बात के वास्ते कछु बात सुने इस्लाम। इन बात के वास्ते यो कुराको लागि कछु बात सुने इस्लाम, काजीहरूले केही धर्मको कुरा सुन्न सकुन् यसको लागि। और आज उनको एक ही एक, आज भनेको एक दिन उनको ती काजीहरूलाई यो कुरा भने मोमिनहरूले, तर दुनियाँतर्फ तमाम ती काजीहरूको ध्यान त दुनियाँतर्फ छ, तमाम सबैको। काजीहरूले धर्मको कुरा केही सुनुन्, त्यसको लागि आफ्नो कर्तव्य पुरा गर्नको लागि मोमिनहरू अगाडि बढे र एक दिन गएर त्यो कुरा भने पनि, तर उनीहरूको ध्यान दृष्टि भने दुनियाँतर्फ नै छ। 5 नम्बर, शेख बाजित एक फकीर। शेख बाजित नाम गरेको एकजना फकीर सुना ए निगाह रखे त, मोमिनहरूले सुने कि ए एउटा शेख बाजित नाम गरेको व्यक्तिले निगाह रखे त खुदातर्फ ध्यान राख्छन् भन्ने कुरा मोमिनले सुने। शेख बाजित नाम गरेको फकीरले 10 बेर उनके गए, 10 पटक उनको पासमा गए, बात सुने क्यामत, ताकि उसले क्यामतको विषयमा कुरा सुन्न सकोस्, तर सुनेन। 6 नम्बरमा करी सोबत सागर मल्लसो घर गए 10 बेर। सागर मल्लसँग सङ्गत गरेर उनको घरमा 10 पटक गए। चर्चा सुनाई बीतक, बीतक सुनाए, चर्चा सुनाए, पर हुआ न आगे जेर, तर ऊ आफ्नो मान्यताभन्दा अगाडि सर्न सकेन। जेर भनेको पर्दा, आफ्नो पर्दाभन्दा बाहिर निस्किन ऊ सकेन, आफ्नै मान्यतामा ऊ अडिग भएर बसिरह्यो। को सागर मल्ल। 7 नम्बरमा पर इनकी सोबत से, तर सागर मल्लको सङ्गतले गए बख्तावरके घर। सागर मल्लले देखाइदियो बख्तावरको घरमा त्यहाँ गए मोमिनहरू, तहाँ जाए चर्चा गरी, त्यहाँ गएर चर्चा गरे सुनावने के खातर, सुनाउनको लागि, खातर भनेको लागि। 8 नम्बर, यो और कई जागा फिरे घर घर कहनेको, यसरी कैयौँ ठाउँ घर घर भन्नलाई मोमिनहरू फिरे, पर इमान बोए बिना, इमान विश्वासको बोए सुगन्ध बिना क्या करे तिनसो, के गर्ने तिनीहरूसँग, विश्वासको त एउटा सुगन्धै छैन, गन्धै छैन। तब करके बैठक गर्ने लगे विचार, बैठक गरेर विचार गर्न लागे। ए पोहरा दज्जालका कोही होबेन खबरदार। पोहरा भनेको समय, यो समय दज्जालको छ, कोही पनि खबरदार हुन सकिरहेको छैन, अब के गर्ने। 10 नम्बर, फरज आपन ऊपर है। फरज भनेको कर्तव्य, कर्तव्य हामी माथि छ, पहुँचाने जो पैगाम, सन्देश पुर्याउने जुन कर्तव्य छ हाम्रो माथि छ। जो कोही इमान ल्यावही सो दाखिल होइ इस्लाम। जो यदि कसैले इमान विश्वास ल्यायो भने त ऊ धर्ममा दाखिल भइहाल्छ, तर विश्वास जागृत गराउनै साह्रो। तिस वास्ते पैगामको पहुँचावना हे जरुर, त्यसको लागि यो सन्देशलाई पुर्याउनै पर्छ हामीले निश्चय नै। उनीहरू सल्लाह गर्दैछन् मोमिनहरू। नलुए लेख पहुँचाइए, नलुए चिठी लेखेर पुर्याउने, तब यी सुने मजकुर, तब औरङ्गजेब बादशाहले त्यो कुरा सुन्नेछ। यसरी उनीहरूले सल्लाह गरे। 12 नम्बरमा पास रोहिल्ला खान के रहे मास 4, रोहिल्ला खानको पासमा उनीहरू 4 महिना रहे। प्राणनाथजी महाराज लगायत मोमिनहरू चाँदनी चोकमै आए के गर्ने लगे विचार। अब उनीहरू रोहिल्ला खानको सराईबाट अगाडि बढे र चाँदनी चोकमा आएर विचार गर्न लागे। तहाँ सेती आएकी रहे हवेली दुलीचन्दके। तहाँ सेती रोहिल्ला खानको सराईदेखि आएर सेती भनेको बाट रहे हवेली दुलीचन्दके, दुलीचन्दको हवेलीमा बस्न थाले। भया सोर सरबा उतही, फेरि सोर सराबा गरे दज्जालहरूले। टरे उन हवेली से फेरि त्यो दुलीचन्दको हवेलीलाई छोडेर अर्कोपट्टि गए, अर्को ठाउँमा। तब इत दज्जालने गुलबा किया तिजोर। तब दज्जालले गुलबा भनेको झगडा, एकदम जोरसँग झगडा गर्न थाल्यो। कहूँ रहन नदेवही, कतै रहन नै दिएन। बहुत गर्ने लगा शोर, एकदम शोर मचाउन थाल्यो दज्जालहरूले। बैठे जा एक ठौर गर्ने लगे परियान, एक ठाउँमा बसे गएर गर्ने लगे परियान, परियान बराबर सल्लाह, एक ठाउँमा बसेर सल्लाह गर्न थाले। अब कासद भेजिए यिनको दिजे निशान। अब एउटा पत्रवाहकलाई पठाएर यिनको यो बादशाह अनि उसका काजीहरूलाई निशान, सङ्केतहरू दिने, निशानी चिन्हहरू दिने, यो सल्लाह गरे एक ठाउँ एकान्तमा बसेर। भनेपछि सराय रोहिल्ला खानदेखि अगाडि बढेर चाँदनी चोकमा आए र चाँदनी चोकमा दुलीचन्दको हवेलीमा उनीहरू बस्न थाले। त्यहाँ पनि बस्न अनुपयुक्त भएर अझै अर्को एउटा एकान्त ठाउँमा गएर बसे। यो पनि घटनाक्रम लेख्दै गर्नुहोस्। लाल दरवाजाबाट रोहिल्ला खानको सरायमा जानुभयो, त्यहाँबाट चाँदनी चोकमा जानुभयो र दुलीचन्दको हवेलीमा बस्नुभयो। फेरि त्यसलाई छोडेर पनि एउटा एकान्त स्थानमा बस्नुभयो। यो क्रमलाई नबिर्सिनुहोला। 16मा जाउँ। बैठे एकान्त एक ठौर 5 के तुमार। एकान्तमा एक ठाउँ बसेर 5वटा तुमार भनेको लामो पत्र तयार गरे। तुमार भनेको एकदम लामो चौडा पत्र तयार पारे। नलुए 5 बनाए कि 5वटा नलुवा बनाएर नलुवा भनेको त्यो बाँसको ढुङ्ग्रो क्या, त्यसभित्र त्यसलाई चिठीलाई हालेर हाजिर किए तयार, हाजिर किए तयार, तयार गरे, हाजिरी गरे, हाजिर किए तयार, तयार गरेर पुर्याइदिए। र त्यहाँनिर के लेखे भन्दाखेरि हकीकत कयामत की, कयामतको हकीकत वास्तविकता, और पहिचान इमाम, इमाम मेहदीको पहिचान सम्बन्धीका कुराहरू, हजरत ईसा आइया, हजरत ईसा आएको कुरा, हकीकत दिन इस्लाम, दिन इस्लाम सच्चा धर्मको वास्तविकताको कुराहरू त्यहाँनिर लेखे। असराफिल जब्राइल उत्तरे अरससे, असराफिल र जब्राइल अक्षरधामबाट आए, त्यो कुरा लेखे त्यहाँ। और लडाइँ दज्जाल की सब लेखिनमे, दज्जालसँग मोमेनले गर्ने लडाइँको कुराहरू त्यो चिठीमा लेखे। आजुज माजुज जाएर, आजुज माजुज जाहेर भएको कुरा, उगा सुरज मगरब पश्चिमबाट सूर्य उदाएको कुरा, दाबा होई जाएर दाबातुल अर्ज जाहेर भएको कुरा, यो सब लेखे सबब, यो सबै फाइदाका कुराहरू चिठीमा लेखे। राह सरातल मुस्तकिम, सरातल भनेको मार्ग, मुस्तकिम भनेको सरल मार्ग, सरातल मार्ग, मुस्तकिम भनेको सिधा सरल, सरल मार्गको कुरा जो रसुलले करी शर्त, रसुल मोहम्मदले शर्त गर्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो। सो आए सब मैले मोहम्मदले भविष्यवाणी गर्नुभएको कुराहरू सबै आएर मिल्यो। कहिले भन्दा फर्दारोज क्यामत, क्यामतको घडी यानि कि वर्तमान घडीमा क्यामत आइसक्यो, उहाँहरूले यो कुरा चिठीमा लेख्नुभयो। भनेपछि यहाँनिर सात निशानका कुराहरू, हकिकत र मार्फतका कुराहरू चिठीमा लेखिएको मुख्य यहाँनिर प्रसङ्ग पाइयो। र सात निशानको कुराहरू मार्फत सागर ग्रन्थमा हजुरहरूले सुन्न पाउनुहुनेछ। अहिले केवल म नाम मात्रै लिएर जान्छु, मैले अन्य क्लासहरूमा काफी चर्चा गरेको छु यो सात निशानको विषयमा। दावातुल अर्ज, काना दज्जाल, मगरब से सूर्य उग्ना, आजुज माजुज जाहेर होना, असराफिल ने शोर फूकना, इमाम मेहदी जाहेर होना, रूहल्ला जाहेर होना, ये सात निशानहरू हुन्। यो सात निशानको चर्चा म मार्फत सागर ग्रन्थमा गर्नेछु, जो बिहानको समयमा भइरहेको छ। अब भोलि पर्सिबाट छिट्टै मार्फत सागर ग्रन्थ सुरु हुँदैछ बिहान 6:30 बजेदेखि। म त्यो समयमा यो सात निशानको बडा व्यवस्थित ढङ्गबाट चौपाईको आधारमा चर्चा गर्नेछु र तपाईले त्यो क्लासमा सहभागिता जनाउनु पर्ने हुन्छ। त्यति बेला म यो सात निशानको विषयमा भन्नेछु। 20 नम्बरको सो सब आइ मिले फर्दारोज क्यामत। फर्दारोज क्यामत भनेको भोलिको दिन क्यामत हुने भनेर मोहम्मद साहेबले भन्नुभएको थियो। त्यो मोहम्मद साहेबले भन्नुभएको भोलि भयो, अब अर्को भोलि पर्खिनु पर्दैन, क्यामतको समय आइसक्यो। क्यामत आइरे साथजी क्यामत आई। प्रेरणाजीले किरन्तन ग्रन्थमा एउटा प्रकरणमा पनि भन्नुभएको छ। इन भान्त की हकीकत ए होए एक दिन इस्लाम। यस प्रकारको वास्तविकता ए होए एक दिन इस्लाम, क्यामतको समयमा एक धर्मको स्थापना हुनेछ भन्ने कुरा। इन सेती काफर फिरे, तर यस कुराबाट काफरहरूले मुख फिराउनेछन्। रखे रब्बानी कलाम, यो कुरा खुदाले आफ्नो रब्बानी कलाम आफ्नो वचनमा राख्नु भएको थियो कि कियामतको दिन काफरहरूले मुख फिराउनेछन् भन्ने कुरा। 22 नम्बरमा जाउँ अब। कुरान हदिसौँ की सायदी देके लेखे बनाए। कुरान हदिसाको सायदी, हदिसा भनेको मोहम्मद साहेबको होसको बाणी हो, कुरान भनेको जोसको बाणी हो। देके लेखे बनाए, सायदी साक्षीहरू दिएर त्यो चिठी लेखेर तयार पारे। वास्ते फरज उतार्ने ए पहुँचाओ जाए।
फरज उतार्ने, आफ्नो कर्तव्य पुरा गर्नको लागि ए जाए पहुँचाओ, यो लगेर पुर्याइदिनु, यस्तो प्रकारले मोमिनलाई आज्ञा गर्ने। मोमिन बसेर सल्लाह गर्दैछन्। मोमिनमध्ये विशेष गरी कान्जी र केही साथीहरूलाई यो जिम्मेदारी दिन्छन्। 23। कान्जीको कासत कर नलुए दिए हाथ, केतीक सँग सामल किए रहियो यिनके साथ। कान्जीलाई कासत कर पत्रवाहक बनाएर नलुए दिए हात, त्यो चिठी हातमा पक्राइदिए। केतीक और सामल किए, अरू कतिपय मोमिनहरूलाई साथमा पठाए ताकि कान्जीको सुरक्षा हुन सकोस्। र मोमिनहरूले भने रहियो इनके साथ, कान्जीकै साथमा तिमीहरू रहनु, उसलाई केही खतरा हुनु हुँदैन। पछि पठाइदिए अरूलाई। 24 नम्बरमा अब यहाँ चिठी 5वटा चिठी तयार भएको छ र ककसलाई पठाइएको छ यो कुरा लेखिएको छ। यसलाई ध्यान दिएर सुन्नुहोस्। एक नलौवा शेख इस्लाम पर, एउटा चिठी शेख इस्लामलाई लेखियो। दुजा रज्मी खान, दोस्रो चिठी रज्मी खानलाई। तेस्रो शेख निजाम पर, शेख निजामलाई। एक यिनको होए पहिचान, यीमध्ये कसलाई पहिचान हुन्छ थाहा छैन अहिले। चाहत चाहिँ छ यिनीहरूमध्ये कसै न कसैलाई पहिचान हुन सकोस्। 25 चौथा आकिल खानको, पाँचमा सिद्धि पोलाद। चौथो आकिल खानलाई लेखे चिठी, पाँचौँ नम्बरमा सिद्धि पोलादलाई लेखे। खबर करो तुम यिनको लिखी तुम्हारी बुनियाद, तिमीहरूले यिनीहरूलाई खबर गर्नु, के भन्नु भने लिखी तुम्हारी बुनियाद, यो चिठीमा तिमीहरूको मूल कुरा लेखिएको छ भनेर यो चिठी दिनु। यस प्रकारको सल्लाह भएर 5जना काजीहरूलाई चिठी पठाइन्छ। यी काजीहरूको नाम याद गर्नुहोस्: शेख इस्लाम, रज्मी खान, शेख निजाम, आकिल खान र सिद्धि पोलाद। अब यी 5जना काजीहरू कुन कुन पदमा छन्, यिनीहरूले के गर्छन् भन्ने कुराको चर्चासहित यो प्रकरणलाई विस्तारमा वर्णन हामी भोलिको क्लासमा गर्नेछौँ। र मैले यो सात निशान पनि छोडेको छु विषय, यो सात निशानको विषयलाई पनि म भोलि नै चर्चा गरेर यो प्रकरण 40लाई हामी भोलि पुरा गर्नेछौँ। यतिमै चौपाई राखौँ। बोलो श्री प्राणनाथ प्यारे की जय। 25 चौथा अकिल खानको, पाँचमा सिद्धि पोलाद, खबर करो तुमैनको लिखी तुम्हारी बुनियाद, लिखी तुम्हारी बुनियाद। सच्चिदानंद धाम धनी की।